नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 25 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको दिन कस्तो पार हुन्छ, व्यापारमा कस्तो हुन्छ, स्वास्थ्यमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, परिवारमा होस् व्यवसायमा होस् आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 11 गते शुक्ल पक्ष नवमी तिथि बिहान 8:31 सम्म, त्यहाँपछि दशमी तिथि लाग्नेछ। मे महिनाको आज 25 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:50 सम्म। आजको अमृतकाल 8:31बाट 10:13 सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दाखेरि हजुरहरूले 9:06बाट 10:44 सम्म बिहान गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 7:25बाट 9:05 सम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, गर्दा गर्दैको काम छोड्नु पर्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। अनि केशर खड्काज्यूले भन्नुभएको रहेछ, हजुरले पठाएको समयअनुसार 5/12/2008 को दिन कुम्भ राशि हुन्छ, शतभिषा नक्षत्र हजुरको हुन्छ, हजुरले को साढे साती शनि चलिरहेको छ। त्यसकारणले मनमा डरभाव, मिथ्या अपवाद, चिन्ता, कोही काम गर्दा पनि हानि पाइने, यस्तो साथीहरूसित प्रेमसित धोका पाउने त्यस्ता खालको योग तपाईलाई बनिरहेको छ। र हजुरले नि शनिको हजुरले जप गर्नु, हनुमानको हजुरले सेवा गरेर पार गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। किनभने नि कुम्भ राशि शतभिषा नक्षत्रको कस्तो हुन्छ भने शक गर्ने बानी ज्यादा हुन्छ र त्यो शकले गर्दा केही काम बिग्रिन पनि सक्ला। र तपाईँले यो साढे साती शनिको लागि चाहिँ नि जप गराइदिनु तपाईँले राम्रो हुन्छ, हनुमानको सेवा गर्नु राम्रो शुभ बनेर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई नि त आजको दिनमा कस्तो रहन्छ, तपाईँको ग्रहले चन्द्रमाको आधारमा आज तपाईँलाई के भनिरहेको छ भने नि अरू दिनभन्दा तपाईँको आज शुभदायक दिन रहन्छ। लामो समयदेखि अड्किएको केही काम पुरा हुँदा तपाईँको मन पनि आज प्रसन्न हुन्छ। करियरमा आज प्रगति हजुरको देख्न पाइनेछ, राम्रो दिन बनेको छ। र प्राइभेट जागिर गर्नेहरूको भने आज राम्रो कहीँबाट अफर आउन सक्ला, आउने बाटो पनि हजुरको राम्रो खुल्नेछ। व्यापार गर्नेहरूको, बिजनेस गर्नेहरूको, बिजनेसमा सिलसिलामा गरेको सानोतिनो यात्रा भयो भने तपाईँलाई लाभदायक हुनेछ। बेलुकीको समयमा सन्तान पक्षबाट केही सुखको समाचार, आनन्दको समाचार पनि सुन्न पाइन्छ। प्रेम गर्नेहरूको भने आज हजुरको राम्रो दिन बनेको छ। कहीँ घुम्न जाने तपाईँको मन आज उत्ताउलो होला, अलिकति ध्यान दिनुपर्छ, राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव भगवानलाई तपाईँले सेवा गरेर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 9, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने सामाजिक क्षेत्रमा आध्यात्मिक कार्यमा जोड्नेहरूको भने आज मान सम्मान बढ्नेछ। आजको दिनमा सरकारी कोही अफिसरसँग सम्मानित आज पाउने योग तपाईँलाई देखाइराखेको छ। र आज बिजनेसमा सानो व्यापारीहरूलाई पनि आज राम्रो कमाइ गर्ने दिन भनेको छ। तर बेलुकीको टाइममा नि केही अलिकति चिन्ता रहन सक्ला। लभ लाइफमा भने आज पार्टनर व्यवहारसित अलिकति बदलावको महसुस हुन्छ, ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। आध्यात्मिक समयमा बिताउनका लागि मानसिक शान्ति बनाइराख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई आज राम्रो दिन बनेको छ नि, सफल हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ निस्किनु आज राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2, सेतो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भनिरहेको छ भने नि, आज तपाईको दिन काममा व्यस्तता रहने दिन बनेको छ। कर्म क्षेत्रमा पनि तपाईलाई आज नयाँ जिम्मेदारी आज ज्यादा हुन्छ, जसले गरेर भविष्यको लागि तपाईको राम्रो लाभ हुन्छ। कोही साथी तपाईको सम्बन्धमा राम्रो भरपूर तपाईलाई सहाय प्राप्त हुनेछ। आजका दिनमा मन आनन्द लागिरहन्छ। विद्यार्थी वर्गलाई मनोवाञ्छित परिणाम पाउँदा तपाईको मन आज प्रसन्न हुन्छ। राम्रो दिन बनेको छ हजुर आजका दिनमा। भाइ बहिनीको विवाहको के कुरा बाधा के भइरहेको थियो भने त्यो पनि समाधान हुन्छ। घरमा कोही पार्टीको आयोजन पनि आज तपाईको हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र आज गृहस्थ जीवनमा पार्टनरसित हजुरको अलिकति केही कुराले तलमाथि हुन सक्ला, धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने मध्यम रूपमा मात्रै पार हुन्छ है आजका दिनमा, ध्यान दिनु तपाईले आजका दिनमा। र हजुरले आज के उपाय गर्नुपर्छ भने आज तपाईले तुलसीको फेदमा विष्णु भगवानलाई सेवा गरेर विष्णुको नाम लिएर तपाई घरबाट निस्किनु भने तपाईलाई शुभ भनिन्छ नि। कोही अप्ठ्यारो काम छ भने पनि त्यति गरेर चाहिँ निक्लिनु भयो भने नि तपाईलाई काम बनिनेछ तपाईको। हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कर्कट राशिको दिन कस्तो रहन्छ, तपाईको ग्रहले तपाईको गोचरले आज के दिन पार गरिरहेको छ भने नि आज तपाई अरू दिनभन्दा नि आज आनन्ददायक दिन रहन्छ। हजुरको जग्गा जमिनमा कोही अदालतमा काम थियो भने आज तपाईको पक्षमा हुन सक्ला। र करियरमा कोही प्रतियोगितामा विवाद थियो भने आज तपाईको जित हुन्छ। प्रभाव सम्भावना तपाईलाई पुरा आज देखाइराखेको छ। र हजुरको कोही सन्तानको कोही मागेको छ भने आज पुरा गर्न तपाईले कोसिस गर्नुपर्छ। परिवारमा आज साथ समय बिताउँदा तपाईलाई आनन्दको समय बित्न सक्ला। यात्राको लागि आज के अप्ठ्यारो काम नगर्नुहोला र हजुरले सामान केही विशेष आज ख्याल राख्नुपर्छ नि। के वस्तु हराउन सक्ला तपाईलाई, कोही राम्रो वस्तु हराउन सक्ला, त्यसले तपाईलाई राम्रो ध्यान दिनु भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। प्रेम सम्बन्धमा भने आज खुसीले दिन पार हुन्छ हजुरको है, राम्रो दिन बनेको छ। र तपाईले आज के उपाय गर्छु भने सूर्य भगवानलाई तपाईले जल चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ हजुरलाई। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिको दिन कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा तपाईको दिन आज अलिकति तलमाथि छ नि, अलिकति कष्ट हुन सक्ला। तपाईको स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ, किनभने नि आज गुप्त शत्रुले विशेष गरेर अलिकति कष्ट दिन सक्लान् र पछाडिबाट तपाईलाई केही बिगार्न सक्लान्, राम्रो दिनुपर्छ। आज अल्छीबाट चाहिँ तपाई बाँच्नुपर्छ। केही महत्त्व काम हजुरको आज अड्किन सक्ला नि, त्यसलाई चाहिँ पुरा ध्यान दिनु आज तपाईले भने राम्रो हुन्छ। नयाँ धन लगाउँदा बिजनेसमा सुरु गर्नका लागि आज दिन तपाईको राम्रो बनेको छ। स्वास्थ्यमा सानोतिनो केही समस्या आउन सक्ला, तर तपाईले नजरअन्दाजी नगर्नुहोला, किनभने नि हजुरले आज डाक्टरको सल्लाह चाहिँ लिनु पर्ला, त्यस्तो योग तपाईलाई देखाएको छ। व्यापारमा गुप्त शत्रुले परेशानी गर्न सक्ला, कोसिस गर्न सक्ला, ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा भने राम्रो दिन बनेको छ र आज तपाईले दुर्गा मातालाई सेवा गरेर घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज हजुर के भनिरहेको छ भने नि आज तपाईको दिन सामान्य रूपमा पार हुन्छ। परिवारमा केही समस्या थियो भने आज समाधान गर्ने चक्करमा महत्त्वपूर्ण काम आज तपाईको रहन सक्ला र राम्रो ध्यान दिनुपर्छ। घरमा पनि ध्यान दिनुपर्छ, कर्मक्षेत्रमा पनि हजुरले आज ध्यान दिनुपर्छ। कर्मक्षेत्रमा मन मुताबिक लाभ आज नहुन सक्ला, त्यस गरेर नि तपाईलाई मानसिक अलिकति परेशानी, अलिकति चिन्ता तनाव तपाईलाई आज हुन सक्ला। परिवारमा कोही सदस्य अचानक स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला, त्यसले नि चिन्ता हुन्छ, अलिकति धन खर्च हुन सक्ला, ध्यान दिनुपर्छ। लभ लाइफमा भने बेलुकीको समयमा आज राम्रो भविष्यको लागि केही चर्चा हुनेछ र दाम्पत्य जीवनमा पनि आज हजुरको घरमा राम्रो कुरा हुनेछ, राम्रो दिन बन्नेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, हरियो रङ लिनु राम्रो हुन्छ।
त्यसैगरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भन्दैछ, के गर्दा चाहिँ आजको दिन हजुरको शुभ जाला भन्दा आज मानसिक शान्ति अनि पारिवारिक सुख प्राप्त हुनेछ। आमा बुवाको स्वास्थ्यमा पनि अलिकति सुधार हुँदाखेरि चिन्ता अलिकति तपाईलाई आज कम्ती हुनेछ। र हजुरलाई कोही परीक्षामा आवेदन गरेको थियो भने आज सुखको परिणाम आज पाउन सक्ला। त्यस्तो राम्रो योग तपाईलाई देखाएको छ, तपाईले प्रयास गर्नु। आज जग्गा जमिनमा आज समस्या केही थियो भने सन्तोषजनक समाचार तपाईलाई आज आउन सक्ला। राम्रो दिन बनेको छ, तपाईले प्रयास गर्नु आजका दिनमा। कोही सन्तानको जीवनसाथीसित आज हजुरको राम्रो सहयोग प्राप्त हुँदाखेरि सबै मन आनन्द लागिरहन्छ हजुरलाई। प्रेम सम्बन्धमा भने आज खुसीले पार हुन्छ, आनन्दले पार हुन्छ हजुरको। तर बेलुकीको टाइममा भने नि अलिकति तपाईले धैर्य राख्नुपर्छ, उसको भावना बुझेर मात्रै तपाईले कुरा गर्नुपर्छ है आजका दिनमा, राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भन्दैछ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज प्रभाव र पराक्रमले गर्दा तपाईको काम वृद्धि हुनेछ। व्यवसायमा स्थान परिवर्तन बदलावको लागि आज हजुरको फाइदा हुनेछ। र करियरमा भने कारोबारमा आज हजुरको राम्रो दिन बनेको छ। विवेकले तपाईले काम गर्नुपर्छ आजको दिनमा। सहकर्मीसित राम्रो सल्लाह विचार गरेर अगाडि बढ्नु भने नि तपाईको आज राम्रो दिन बनेको छ। र वाहन किन्नका लागि आज प्लान बन्नेछ तपाईलाई र आज हजुरको इच्छा पुरा हुने दिन बनेको छ। भाग्यले साथ दिनेछ हजुरलाई आजका दिनमा। घरमा सुख साधन आज वृद्धि हुन्छ, राम्रो लागिरहन्छ। प्रेम सम्बन्धमा भने मध्यम रूपमा पार हुन्छ आजका दिनमा। दाम्पत्य जीवनमा खुसीले नै पार हुन्छ। र तपाईले आज के उपाय गर्नु भने गणेश भगवानको सेवा गरेर दुबो चढाएर चाहिँ तपाई घरबाट निस्किने बेलामा तपाईले गणेशको दर्शन गरेर निस्किनु तपाई भने नि तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि आजका दिनमा कसैसित धन लिएको थियो भने आज त्यो धन तपाईले तिर्ने शक्ति हुन्छ। ब्याङ्क या संस्थामा पुरानो ऋण चुकाउनका लागि आज तपाईको सफल दिन बनेको छ, जसले गर्दा मानसिक बोझा तपाईको कम्ती हुनेछ। सन्तानको सफलताले लिएर आज मन तपाईको हर्षित भइरहन्छ, आनन्द लागिरहन्छ तपाईलाई। फाइनान्समा भविष्यको लागि धन लगाउन मन तपाईको आज बढ्नेछ। जीवनसाथीको साथमा राम्रो मिलाप्रीतिले आज हजुरको दिन पार हुन्छ। महत्त्वपूर्ण निर्णय आज लिनु पर्ला तपाईले, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। प्रेम सम्बन्धमा भने आनन्दको खुसीले दिन पार हुन्छ र दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ आजका दिनमा। र तपाईले नि त आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि हनुमानलाई तपाईले सेवा गरेर, हनुमानको पूजा गरेर हिँड्ने बेलामा हनुमानको दर्शन गरेर तपाई निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसैगरी मकर राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा आर्थिक स्थिति आज मजबुत हुन्छ। हजुरको बुद्धि र विवेकले गरेर तपाईले निर्णय नयाँ व्यवसायमा लिनुभयो भने सफल पक्का पनि हुन्छ। फ्यामिलीमा परिवारमा तनाव केही चिन्ता थियो भने पनि त्यो समाधान हुन्छ। विवाहको योग्य को छ भने नि घरमा तपाईको विवाहको प्रस्ताव तपाईको घरमा आउन सक्ला आजका दिनमा। आमा बुवाको आशीर्वाद लिएर केही काम गर्दा पनि सुरु गर्नुभयो भने पक्का पनि तपाईको सफल हुनेछ। लभ लाइफमा भने प्रेममा सहयोग बनिरहन्छ। प्रेमीका साथमा केही उपहार पनि आज किन्नु पर्ला, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। दाम्पत्य जीवनमा ठिकठाकै दिन पार हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई तपाईले पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको मध्यम रूपमा मात्रै दिन पार हुनेछ। आज हजुरको कोही आफ्नो कार्यमा कोही किन्नका लागि आज व्यस्त रहन्छ। सरकारी जागिरमा जोड्नेहरूको भने कर्मक्षेत्रमा आज लाभ बढाउन सकिन्छ। कमाईको प्रभाव आज ज्यादा बढ्नेछ, आनन्द लागिरहन्छ। विद्यार्थी वर्गलाई पढाइ लेखाइमा एकाग्र बनाएर राख्नुपर्छ, नभए नि अर्काको केही कुरामा लाग्नुभयो भने तपाईलाई राम्रो हानि हुन सक्ला, त्यसमा पनि तपाईले ध्यान दिनुपर्छ आजका दिनमा।
परिवारमा कोही सदस्यसित आज केही कुरा हुन सक्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ। आज हजुरको केही काम नहुँदा नि अलिकति मनमा चिन्ता र तनाव आउन सक्ला। प्रेम सम्बन्धमा भने तपाईँको सकको आँखाले हेर्न सक्ला नि, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नु भने नि, हनुमानलाई तपाईँले सेवा गरेर हनुमानको पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु। निस्किने बेला हनुमानको दर्शन गरेर फोटामा भए पनि हनुमानको चेहरा हेरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ आउँछ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2, निलो रङ लिनु राम्रो हुन्छ। पुरानो के बाटामा आज धन लाभ हुन्छ र जसले गरेर तपाईँको सम्मान पनि बढ्नेछ। हजुर आजका दिनमा राजनीतिमा हो, सामाजिक क्षेत्रमा रहनेहरूको राम्रो समर्थन पाइन्छ, जसले गरेर तपाईँको मन बढ्नेछ, मान बढ्नेछ। त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। कहीँ धन लगाउँदाखेरि आज तपाईँको फाइदा रहन्छ। पुरानो धनमा पनि आज तपाईँको लाभ हुन्छ, राम्रो तपाईँको भाग्यले साथ दिएको छ आजका दिनमा। बेलुकीको समयमा बुवाको साथमा महत्त्वपूर्ण केही परिवारको विषयमा चर्चा हुन्छ तपाईँको, ध्यान दिनु तपाईँले आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा ठिकठाकै पार हुनेछ। प्रेममा रहनेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ, राम्रो हुन्छ। र तपाईँले नि त आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई अर्थात् तुलसीको फदामा जल चढाएर 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।